प्रधानमन्त्री केपी शर्मा ओलीको दादागिरीले नेपाली कांग्रेस रुष्ट। नेकपा एमाले नेपाली कांग्रेसको गठबन्धन सरकार ढल्न सक्ने सम्भावना बढ्यो। गभर्नर नियुक्तिपछि फेरि निर्वाचन आयुक्तको लफडा। कहिल्यै नभत्किने अध्यागमनको मानव तस्करी सेटिङ। गृहमन्त्री लेखक समेत शंकाको घेराभित्र। उत्तर कोरियाको युद्धपोत प्रक्षेपण गम्भीर दुर्घटना। रवि र छविबारी सुनवाई हेर्दा हेर्दैमा भिजिट भिसाको प्रकरणले नेपाली राजनीतिमा तरङ्ग। राजेश हमालले शुभकामना दिँदै दीपकराज गिरीले भने, संस्कार मैले राम्रोसँग बुझेको छु। न्यायाधीशले सोधिरहे प्रश्न, सरकारी वकिलले दिइरहे गोलमटोल जवाफ। रवि लामिछाने विरुद्ध कुनै पनि ठोस प्रमाण नभएको जिकिर। सूर्यदर्शन सहकारी ठगी प्रकरणमा ढोरपाटन नगरपालिकाका मेयर देवकुमार नेपालीसँग 20 लाख रुपियाँ धरोटी माग। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको नेतृत्वमा एमालेका नेताहरू को को जाँदैछन् त चीन भ्रमणमा, यसको पुरा जानकारी। राजावादीको आन्दोलन अगाडि ज्ञानेन्द्रको मिटिङदेखि स्वार्थको खेलमा मुख्य सचिवसम्म, यसको पुरा जानकारी। बाबुरामको जनयुद्धमा थोरै मान्छे मारिए भन्ने अभिव्यक्तिपछि विवाद, बाबुराम कार्यक्रम छोडेर भाग्नुपर्ने स्थिति आयो। इन्जिनियरिङ पढ्दै माओवादी बनेका बसुराज एलटीसीसँग गुरिल्ला युद्ध। हनी ट्र्यापमा पारेर सरकारी कर्मचारीसँग घर र जग्गाको बार्गेनिङ गरेको जिकिर। दुईजना महिला पक्राउ। बाबुराम भट्टराई सहभागी कार्यक्रममा लफडा, तनावपछि बीच कार्यक्रमबाटै उठेर हिँडे बाबुराम भट्टराई। पूर्व राजा ज्ञानेन्द्र र राजवादी नेताहरूको गोप्य मिटिङ भेटवार्ता, के के विषयमा भयो त कुराकानी। बंगलादेश युनुस सेनाबीच खटपट, डिसेम्बरसम्म चुनाव गर्नुपर्ने सेनाको अडान। देउवाको हृदयेन्द्रलाई स्वीकार्ने प्रस्तावबारे काङ्ग्रेस नेता ढकालले भने सत्य बोलेको हुँ। गोप्य भिडियो सार्वजनिक हुने डरले युवतीले गरिन् आत्महत्या, 55 वर्षीय पुरुष पक्राउ। जीबी नभेटेर रवि पक्रेको भन्ने न्यायाधीशको प्रश्नमा सरकारी वकिलको जवाफ, it is take time श्रीमान। सर्वोच्च अदालतमा रविका कानुन व्यवसायको प्रश्न, मुख्य योजनाका जीबी राई, मुद्दा चाहिँ रविलाई। सहकारी ठगी प्रकरणमा नेकपा एमालेका अर्का नेता अर्याल पक्राउ, अदालतको आदेश अनुसार जेल पठाइँदै न्यायाधीशले भने रविलाई चेक काटेको विषयमा बहस गर्नु आवश्यकता नै छैन। मुखैमा आइसकेको गभर्नर पद गुमाएकी निलमले विश्व पौडेललाई नस्वीकार्ने संकेत। रविका वकिलको जवाफी बहसपछि आजै आउला त आदेश, आज आदेश नआए आइतबारसम्म फेरि पनि लड्किने। अहिलेकै नकारात्मक सोचले देश बन्दैन, परराष्ट्र मन्त्री आजुराणा देउवाको भनाई। मध्यरातमा 1:48 जाँदा बैतडीमा 5.1 म्याग्निच्युडको भूकम्प, मानिसहरू त्रासले भागाभाग। काठमाडौँ नजिकैको ऐतिहासिक कुन्छाल गाउँ 300 वर्ष पुरानो बस्तीमा होमस्टे। छविलाल जोशीका वकिलहरूले भने उहाँलाई फसाइयो। राइड सेयरिङ नियमावली फिर्ता गर्न व्यवसायीको 7 दिने अल्टिमेटम। अख्तियारको अनुसन्धानमा रहेको महासचिव भट्टराईसहित 5 जना एक साताको तारिखमा छुट। ढोरपाटनका मेयर देवकुमारलाई 20 लाख रुपियाँ धरोटीमा छान्न अदालतको आदेश, तत्काल थुनामुक्त भने नहुने। र हितेन्द्र देव शाक्यले लोड सेडिङ हुने हल्ला निराधार भएको जिकिर, कार्यकारी निर्देशक शाक्य। हिम पहिरोले तिलगाउँको 5 करोड क्षति, एटिएम मेसिन फोड्ने एकजना रड र हतौडासहित पक्राउ। दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई नेपाली खबर टिभीमा। सदा झैं आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, तपाईहरुले यो भिडियो कुन ठाउँदेखि कहाँबाट हेर्दै अनि सुन्दै हुनुहुन्छ, पहिलो पटक हेर्दै हुनुहुन्छ या तपाईहरु रेगुलर हेर्ने गर्नुहुन्छ, कृपया कमेन्ट बक्समा सानो कमेन्ट छान्न भने झर्को नमानिदिनुहोला। दर्शकबिन, अब सुरु गर्न चाहन्छौँ पुरा समाचार। बैतडीमा भूकम्प गएको छ। बिहिबार राति 1:48 5.1 म्याग्निच्युडको भूकम्प गएको राष्ट्रिय भूकम्प मापन तथा अनुसन्धान केन्द्रले जानकारी दिएको छ। मध्यराति भूकम्प गएकाले मानिसहरू घर बाहिर निस्किएको प्रमुख जिल्ला अधिकारी दीर्घराज उपाध्यायले जानकारी दिएका छन्। भूकम्पबाट अहिलेसम्म क्षतिको कुनै विवरण प्राप्त नभएको र जनजीवन सामान्य रहेको पर्जी उपाध्यायले जानकारी दिनुभएको छ। मध्यराति ठुलै कम्पन आएकाले मानिसहरू आत्तिनु स्वाभाविक हो, तर अहिलेसम्म क्षतिको जानकारी आएको छैन। कहीँ कतैबाट जानकारी आयो भने जानकारी गराउनेछौँ। अहिलेसम्म क्षतिको विवरण नआए पनि एकैछिन नराम्ररी हल्लाएको उनले बताएका छन्। त्यस्तै न्यायाधीशहरूले सहकारीको रकम निकाल्न रवि लामिछानेको व्यक्तिगत संलग्नता बारेमा प्रश्नमा सरकारी वकिलहरूले स्पष्ट जवाब दिन सकेनन्। लामिछाने र छविलाल जोशीको प्रत्यक्ष भूमिका स्पष्ट भए नभएको विषयमा इजलासमा जिज्ञासा राख्दा सरकारी पक्षले गोलमटोल जवाब दिएका छन्। मंगलबारदेखि हेर्दाहेर्दैमा रहेको राष्ट्रिय स्वतन्त्र पार्टी सभापति रवि लामिछानेको बन्दी प्रत्यक्षीकरण सहितको मुद्दामा बिहिबार सर्वोच्च अदालतको इजलासमा पुरापुर कार्यालय समयमा बहस भएको थियो। लामिछानेको तर्फबाट वरिष्ठ अधिवक्ता रमण कुमार श्रेष्ठले बहस सकेपछि सरकारी वकिलहरूले बहस सुरु गरेका थिए। त्यही क्रममा लामिछाने दूषित हात लिएर अदालत प्रवेश गरेको तर्क गर्दै थिए। सहन्यायाधिवक्ता Govind Khanal doctrine of clean hand अर्थात् सफा हातको सिद्धान्तलाई जोडेर रविको विपक्षमा खनालले जोडबलले तर्क गरिरहेका थिए। सफा हातको सिद्धान्त अनुसार अदालतमा निवेदन लिएर आउने व्यक्तिले आफ्नो विषयलाई सही र उपयुक्त तरिकाले ल्याउनु पर्छ। त्यसैलाई जोड्दै खनालले लामिछाने उच्च अदालतको आदेश विरुद्ध निवेदन र बन्दी प्रत्यक्षणको रिटसँगै ल्याउन नपाउने तर्क गरेका थिए। खनालले अदालतमा आउने प्रक्रियाको विषयमा तर्क गर्दा गर्दै इजलासबाट न्यायाधीश नकुल सुवेदीले जीबी राईको बारेमा प्रश्न सोधेका थिए। जीबी राई नभेटिएकाले रवि र छविलाई जोशीलाई पक्राउ गरेको आरोप लगाइएको हो। न्यायाधीश सुवेदी यत्तिकै रोकिएनन्। उनले अगाडि सोधे कि जीबी नभेटुन्जेलसम्म जसलाई पनि ल्याइदिने हो भन्ने छ नि। न्यायाधीशको प्रश्नपछि एकैछिन रोकिए खनाल र जवाब दिए, it take time श्रीमान, हामी जीबीलाई खोजिरहेका छौँ, खोज्ने काम हुँदैछ श्रीमान। प्रक्रियाको विषयमा उपन्यायाधिवक्ता रक्षा गेवालीले तर्क गरिसकेकी थिइन्। त्यसैले इजलासमा भने सहकारीबाटै पैसा झिक्न लामिछाने र जोशीको ठ्याक्कै भूमिका के हो भन्ने विषय केन्द्रित भएको थियो। रवि र छविले सहकारीको रकम ल्याउन ठ्याक्कै के के गरे त? न्यायाधीश सुवेदीले थप प्रश्नलाई खुलाउँदै सोधे। फौजदारी दायित्व हुने मुद्दाहरू गोस्रामा सुडो डुडो एकमुष्ट ल्याउने हो र त्यो व्यक्तिले के गर्यो, यसको आपराधिक दायित्व के हो भन्ने स्पष्ट हुनुपर्ने होला नि। सुवेदीले प्रश्न गरेपछि इजलासमा अर्का न्यायाधीश बालकृष्ण ढकाल पनि गर्दै गरेको टिपोटलाई छोडेर सहन्यायाधिवक्ताको खनालले दिने जवाबतर्फ सोझिएका थिए। सहकारीबाट व्यक्तिगत रूपमा लामिछाने र जोशीले कसरी पैसा ल्याए भन्ने जिज्ञासा न्यायाधीश ढकालले त्यससँगै नै राखेका थिए। खनालले कम्पनी ऐन पल्टाएर जवाब दिन सुरु गरे। कम्पनी ऐन अनुसार कम्पनीमा पैसा आएपछि त्यसको दायित्व जिम्मेवारी कम्पनीको सञ्चालकले लिनुपर्ने जिकिर गरे। सहकारीबाट पैसा आएको छ अनि कम्पनीले चेक काटेर पैसा बाँडेको छ अनि उहाँहरू रवि र छविले कम्पनी ऐन अनुसार दायित्व लिनु पर्यो भने खनालले तर्क दिए। तर इजलासमा लामिछानेको व्यक्तिगत संलग्नता पुष्टि गर्ने आधार मागिरहेको थियो। फेरि प्रश्न आयो, सहकारीबाट पैसा निकाल्न उहाँहरूले कहाँ कहाँ भूमिका रह्यो त? खनालबाट प्रश्न पुनः गोलमटोल जवाफ आएपछि इजलासले अगाडि बढ्ने जनायो। हुन त सहन्यायाधिवक्ता खनालसँग मात्र होइन, इजलासले न्यायिक महाधिवक्ता लोकराज पराजुलीलाई समेत सोधेको थियो। गोर्खा मिडिया नेटवर्कको अडिट रिपोर्टमा जीबी राईले आफ्नो नाममा अनएक्सुअर लोन ल्याएको स्वीकार गरेको प्रसंगलाई जोड्दै इजलासमा प्रश्न गरिएको थियो। उनीहरूले कम्पनीको खातामा पैसा आएको थाहा छैन भन्नुभएको छ। कम्पनीको अडिट रिपोर्टमा जीबी राईको नाममा लोन छ भनिएको छ। यस्तो अवस्थामा रविजी र छविजीको संलग्नता व्यक्तिगत रूपमा रहेको थियो भने कसरी पुष्टि हुन्छ, न्यायाधीश सुवेदीले प्रश्न गरेका थिए। न्यायिक महाधिवक्ता पराजुलीले भने कम्पनीको सञ्चालक भएको कानुनी जिम्मेवारी त रवि छवि दुवैको हुनुपर्ने बताएका छन्। कम्पनीको 15% सेयर मालिक एमडी र सञ्चालक हुने, पैसा आएको र चेक काटे पनि त्यसको जिम्मेवारी नलिने भन्ने हुन्छ र श्रीमान पराजुलीले भने त्यही छविले रविले जीबीलाई देखाएर उम्किने काम भयो श्रीमान। लामिछाने कानुन व्यवसायीहरूले संसदीय छानबिन प्रतिवेदनलाई आधार बनाएका थिए। उनीहरूको अनुसार संसदीय छानबिन प्रतिवेदनमा सहकारीबाट रकम निकाल्ने लामिछानेको संलग्नता नरहेको विषय स्पष्ट रहेको छ। इजलासले पटक पटक संलग्नताको प्रश्न गर्दा लामिछानेको कानुन व्यवसायीले पटक पटक संसदीय छानबिन प्रतिवेदनलाई देखाएका थिए। संसदीय छानबिन प्रतिवेदन अनुसार सहकारीबाट रकम निकाल्नेमा संलग्न नरहेको विषय क्लियर रहेको तर्क उनीहरूले कानुन व्यवसायीको रहेको थियो। सुप्रिम लगायत सहकारीबाट किर्ती गरेको रवि लामिछानेको नामबाट गोर्खा मिडियामा रकम ल्याइएको दावी उनीहरूको थियो। मंगलबार रविको पक्षबाट अधिवक्ता सुदिश पन्तले किर्ती गर्नेलाई चलाउनु पर्नेमा सहकारीसँग सम्बन्ध नरहेको व्यक्तिलाई मुद्दा चलाएको जिक्र गरेका थिए। अधिवक्ता सुदिश पन्तले भने सहकारी संस्थाबाट रकम गोर्खा मिडिया नेटवर्क प्रणालीमा आउने सम्पूर्ण प्रक्रिया रवि लामिछानेमा संलग्नता पुष्टि हुने कागजात प्रमाण रहेको नभेटिए तापनि यसरी स्पष्ट संलग्न पुष्टि हुन सकेन भनिसकेपछि सहकारी ठगीमा मुद्दा कसरी चल्न सक्छ श्रीमान, उनले प्रश्न गरेका थिए।
त्यस्तै पोखराको सूर्यदर्शन बचत तथा ऋण सहकारी संस्था ठगी अभियोगमा जिल्ला अदालत कास्कीले बागलुङको ढोरपाटन नगरपालिकाका मेयर देवकुमार नेपालीसँग 20 लाख रुपियाँ धरोटी मागेको छ। जिल्ला अदालत कास्कीका सूचना अधिकारी दामोदर आचार्यका अनुसार न्यायाधीश कृष्णजङ शाहको इजलासले मेयर नेपालीसँग 20 लाख रुपियाँ धरोटी माग गर्ने आदेश गरेको छ। नेपालीले धरोटी रकम बुझाउन नसकेपछि बागलुङ कारागार पठाइएको छ। अदालतले गत मंगलबार यो फैसला गरेको हो। सूर्यदर्शन सहकारीको उपाध्यक्ष रहेको बेला नेपालीको खातामा 77,50,000 नगद कानुन विपरीत गएको छानबिनको क्रममा पाइएको छ। नेपाली सरकारी ऐन विपरीत लगेको रकम फिर्ता नगरेको भन्दै जिल्ला सरकारी वकिलको कार्यालयले प्रतिवादी बनाएर मुद्दा हालेको थियो। सूर्यदर्शन सहकारीका तत्कालीन अध्यक्ष जीवी राईसँग आर्थिक विवाद भएपछि नेपालीले पोखराको सूर्यदर्शन सहकारी छोडेका थिए। त्यसपछि मेयर नेपालीले पोखरा र आफ्नो कर्मथलो बागलुङ छुट्टा छुट्टै इमेज बचत तथा ऋण सहकारी संस्था गठन गरेका थिए। अनि ढोरपाटन नगरपालिका एमालेबाट मेयर बनेका थिए। नेपाली विरुद्ध इमेज बचत तथा ऋण सहकारी संस्था ठगीको अभियोगमा मुद्दा चलिराखेको छ। पोखरा र बागलुङमा गरी दुईवटा सहकारीबाट नेपालले 2 अर्ब ठगी गरेको बचतकर्ताको बिचली पारेको जनाइएको छ। छानबिनको क्रममा सहकारी ठगी अभियोग लागेपछि मेयर नेपाली 16 महिना भारतमा लुकेर बसेका थिए। नेपाल प्रहरीले उनलाई गत असोज 11 गते नयाँ दिल्लीबाट पक्राउ गरी नेपाल ल्याएको थियो। राष्ट्रपति विद्यादेवी भण्डारी शनिबार चीन भ्रमणमा जाँदैछिन्। चिनिया कम्युनिस्ट पार्टी र चिनिया सरकारको मैत्रीपूर्ण निमन्त्रणमा उनी शनिबार साँझ चीन प्रस्थान गर्न लागेकी हुन्। राष्ट्रपतिको कार्यकाल सकिएपछि उनको यो पहिलो विदेश भ्रमण रहेको छ। नेकपा एमाले रघुवीर महासेठ, उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारी, स्थायी कमिटी सदस्य कर्ण थापा, सांसद देवी भट्टचन, एमाले नेताहरू गोमा देवकोटा, भेषराज अधिकारी, पत्रकार महासंघका पूर्व अध्यक्ष महेन्द्र विष्ट सहितको प्रतिनिधि मण्डलको नेतृत्व गर्दै भण्डारी चीन जान लागेकी हुन्। उनी 10 दिन चीन भ्रमणमा रहनेछिन्। भ्रमणको क्रममा भण्डारी महत्त्वपूर्ण द्विपक्षीय राजनीतिक भेटघाट र संवादमा सरिक हुने स्थानीय कमिटी सदस्य कर्ण थापाले जानकारी दिएका छन्। चिनिया कम्युनिस्ट पार्टीको विशेष निमन्त्रणा उहाँ चीन जान लाग्नु भएको छ। भ्रमणमा रहँदा उहाँले एउटा चिनिया महत्त्वपूर्ण राजनीतिक गोष्ठीमा मन्तव्य दिनुहुनेछ। त्यो गोष्ठीमा नेपालको अतिरिक्त चीनले अन्य छिमेकी मुलुकहरूको महत्त्वपूर्ण राजनीतिक व्यक्तित्वहरूलाई आमन्त्रण गरेको छ। उहाँ त्यो कार्यक्रमको प्रमुख अतिथि र वक्ता पनि हो। थापाले भने तत्कालीन राष्ट्रपति विद्यादेवी भण्डारीको निमन्त्रणमा 2076 असोज 25 गते चिनिया राष्ट्रपति सी जिनपिङ नेपाल भ्रमणमा आएका थिए भने भोलिपल्ट स्वदेश फर्किएका थिए। त्यसबाट पनि चिनिया कम्युनिस्ट पार्टी चीन सरकारसँगको पूर्व राष्ट्रपतिको सम्बन्ध थाहा हुन्छ। उनलाई चीन सरकार र चिनिया कम्युनिस्ट पार्टीले महत्त्वको साथ लिएको हामीले पाउँछौँ। अहिले भ्रमण पनि नेपाल र चीन सम्बन्धको विस्तारको आयामकै महत्त्वपूर्ण कडीको रूपमा बुझ्नुपर्ने थापाले बताए। पूर्व राष्ट्रपति भण्डारी र चिनिया कम्युनिस्ट पार्टीको विदेश विभागबीच पनि छलफल र अन्तर्क्रियाको आयोजना गरिएको थापाले जानकारी दिए। पूर्व राष्ट्रपति भण्डारी जेठ 19 गते स्वदेश फर्किने कार्यतालिका रहेको छ। पछिल्लो समय पूर्व राष्ट्रपति भण्डारीले राजनीतिक सक्रियता बढाउन खोजेको चर्चा चलेको छ। त्यसो त उनले गण्डकी, लुम्बिनी, कोशी लगायतका प्रदेशमा पुगेर एमालेका नेता कार्यकर्तासँग भेटघाट र अन्तर्क्रिया छलफल समेत गरेकी थिइन्। उनी एमालेमा फर्किने इच्छा व्यक्त गरिरहेकी छिन्। चर्चा भने भइरहँदा उनको यो विदेश भ्रमणलाई पनि अर्थपूर्ण रूपमा लिनुपर्ने एमालेका नेताहरूले बताएका छन्। त्यस्तै भिजिट भिसामा खाडी मुलुक र युरोप पठाउन संलग्न गिरोहसँग मिलेको आरोपमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगको अनुसन्धान रहेको गृह मन्त्रालयका सहसचिव तीर्थराज भट्टराईसहित 5 जना तारिखमा छुटेका छन्। बिहिबार पक्राउ परेका भट्टराईसहित 5 जनालाई आयोगले बिहिबार एक साताका लागि तारिखमा छाड्ने भएको हो। आयोगले बुधबार विमानस्थलको अध्यागमन प्रमुख रहँदा गिरोहसँग मिलेर वैदेशिक रोजगारीका लागि भिजिट भिसामा विदेश जान चाहनेहरूसँग 50,000 देखि 3 लाखसम्म असुल्ने गरेको सूचनाका आधारमा भट्टराईसहित कविता पौडेल, खगेन्द्र सुवेदी, हात्तीसारको ग्रीनलाइन होलिडेजका सञ्चालक बालकृष्ण खानलाई पक्राउ गरेको थियो। ग्रीन लाइनका सञ्चालकले आफ्नो सम्पर्कमा आएका विदेश जान चाहनेहरूलाई भिजिट भिसामा सहजै विमानस्थलबाट जान दिने वातावरण बनाउन कविता र खगेन्द्रसँग मिलेर गिरोह चलाएको र उनीहरूको योजना अनुसार रकम लिएर भट्टराईले उनीहरूलाई प्रक्रिया पूरा नभए पनि विदेश जान दिने कुरा गरेको सूचनाको आधारमा आयोगले विमानस्थलमा रहेको अध्यागमनको कार्यालयमा छापा मारेर फाइलहरू र पक्राउ आरोपीहरूको मोबाइल नियन्त्रणमा लिएको थियो। अख्तियारले गोप्य रूपमा अनुसन्धान गरिरहेकै मन्त्रालयको शंकास्पद रूपमा मंगलबार बेलुका भट्टराईलाई अध्यागमनको प्रमुखबाट मन्त्रालयमा सरुवा गरेपछि बुधबार दिउँसो अख्तियारमा छापा मारिएको थियो। विभिन्न मुलुकबाट अवैध रूपमा वैदेशिक रोजगारीका लागि भिजिट भिसामा जानेहरू बढेसँगै सरकारले भिसा प्रक्रियामा कडाई गर्दै भिजिट भिसामा समेत शर्तहरू राखेको थियो। बालकृष्ण खाँड गृहमन्त्री हुँदा विमानस्थलको संगठित रूपमा यस्तो धन्दा चलिरहेको र भइरहेको प्रति व्यक्ति 20,000 रुपियाँदेखि 50,000सम्म असुल्ने गरेको थियो। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयले समेत अनुसन्धान गरेर अध्यागमन कर्मचारी र बिचौलियाको गरेर 22 जनालाई पक्राउ गरेर अनुसन्धान गर्दा तत्कालीन समयमा 4 जना पूर्वपक्षका लागि कारागार चलान भएका थिए भने अधिकांश धरौटीको नाममा निस्किएका थिए। अनुसन्धान गरिरहेको सम्पर्क गृह मन्त्रालयसँग देखिए पनि गृहका उच्च अधिकारीहरू कोही पनि अनुसन्धानमा तानिएनन्। भिजिट भिसामा युएई गएर उतै अलपत्र पर्ने नेपालीको संख्या बढेपछि खानले छानबिन गर्न समिति गठन गरेका थिए। समितिमा बुझाएको प्रतिवेदनमा वैदेशिक रोजगार अनुमति प्राप्त व्यवसायी संस्था, वैदेशिक रोजगार व्यवसाय प्रवर्धन तथा प्रतिनिधि, स्वास्थ्य परीक्षण संलग्न व्यक्तिहरू, अभिकरण तथा सिप विकास तालिम सञ्चालन गर्नेहरू, पैसा सटाई गर्नेहरू, भिसा प्रोसेसिङ गर्नेहरू यस्तो धन्दामा संलग्न रहेको उल्लेख गरिएको थियो। भाषा प्रशिक्षक परामर्श सेवा केन्द्र, वायु सेवासँग सम्बन्धित व्यक्तिहरू, इन्टर्नसिपका लागि विदेशमा विद्यार्थीको रूपमा पठाउने होटल व्यवस्थापन पनि तालिम प्रदायक संस्थाहरू प्रतिनिधिहरूसँग समेत यसमा संलग्न रहेको प्रतिवेदनमा उल्लेख गरिएको थियो। अनुसन्धानमै रहँदा एकाएक रातारात भट्टराईको सरुवा गर्ने निर्णयले अहिले अध्यागमन मार्फत विमानस्थलमा चलिराखेको मानव तस्करीको धन्दा गृह मन्त्रालयको नेतृत्वसम्म पुग्ने आशंका बढाएको छ। गृहमन्त्री रमेश लेखकको भूमिका समेत निकै शंकास्पद देखिएको छ। सरकारी कर्मचारीलाई हनी ट्र्यापमा पारेर ठगी गर्न खोज्ने दुईजना महिला पक्राउ परेका छन्। पक्राउ पर्नेमा कोइलाली घर भई काठमाडौँ बस्ने 34 वर्षीय ममता तामाङ र भक्तपुर घर भई काठमाडौँ बस्ने 34 वर्षीय आञ्चल श्रेष्ठ रहेको जनाइएको छ। उनीहरूले ती सरकारी कर्मचारीले सामाजिक सञ्जाल फेसबुक मार्फत चिनजान बढाएको प्रहरीले जानकारी दिएको छ। फेसबुकमा जोडिएपछि रेस्टुरेन्टमा कफी खान बोलाई सम्बन्ध बढाएको प्रहरीको भनाइ छ। त्यसै क्रममा एक दिन खाना खाने बहानामा ती कर्मचारीलाई रेस्टुरेन्टमा बोलाएर मदिरा सेवन गराई अचेत हुने अवस्थामा पुर्याएको अश्लील फोटो भिडियो बनाएको प्रहरी उपरीक्षक काजी कुमार आचार्यले बताए। यही फोटो र भिडियो मार्फत ती महिलाहरूले सरकारी कर्मचारीसँग जग्गा र घरको बार्गेनिङ गरेको प्रहरी उपरीक्षक आचार्यको भनाइ छ। उनीहरूले घर वा जग्गा नदिए बलात्कार मुद्दामा फसाइदिने भन्दै धम्की दिँदै आएका थिए। उनीहरूले दुईजनाको पुरुष माध्यमबाट पैसाको पनि बार्गेनिङ गरेको प्रहरीको भनाइ छ। उनीहरूको साथबाट दुईवटा मोबाइल र 5 लाखको चेक बरामद गरिएको प्रहरी उपरीक्षक आचार्यले बताएका छन्। नेपाल मानव अधिकार संगठनले बिहिबार आयोजना गरेको मानव अधिकार र लोकतन्त्रमा संक्रमणकालीन न्यायको अवसर विषयक नागरिक स्तरीय छलफल कार्यक्रममा पूर्व प्रधानमन्त्री तथा तत्कालीन विद्रोही नेता डाक्टर बाबुराम भट्टराई सहभागी भए। कार्यक्रमको क्रममा भट्टराईले द्वन्द्वकालमा भएको मानवीय क्षति, त्यसको जिम्मेवारी र अहिलेको संक्रमणकालीन न्याय प्राप्तिको सन्दर्भमा धारणा राखेका थिए। तर उनको भनाइपछि कार्यक्रममा विवाद उत्पन्न भएको थियो, जसपछि उनी कार्यक्रमको बीचमै उठेर निस्किएका थिए। प्रत्यक्षदर्शीका अनुसार उनले अन्य देशको ठूला क्रान्ति हुँदा वा द्वन्द्व हुँदा लाखौं मान्छे मारिएको तर नेपालमा 17,000 मात्रै मारिएको बताएपछि द्वन्द्व पीडितहरू आक्रोशित भए। सार्वजनिक एक भिडियोमा उनको अभिव्यक्तिपछि एक द्वन्द्व पीडितले आक्रोश पोखेको देखिन्छ। त्यसपछि आक्रोशित भएका भट्टराई पनि बीचमै कार्यक्रम स्थलबाट बाहिरिएका थिए। अर्का एक सहभागीका अनुसार ती द्वन्द्व पीडितले भट्टराईलाई हत्यारा समेत भनेपछि स्थिति असहज बनेको थियो। तनाव हुनुअघि भट्टराईले आफ्नो मन्तव्यमा भनेका थिए, त्रिपक्षीय राजनीतिक सङ्घर्षमा दुई पक्ष मिलेर निरङ्कुशता विरुद्ध लड्नु पर्यो। आजको प्रणाली ल्याउन माओवादी र लोकतान्त्रिक पक्ष दुवैको साझा भूमिका थियो। त्यसैले यसको संरक्षण र न्याय प्रक्रियामा दुवैको पक्षको बराबरी दायित्व छ, उनले बताएका थिए। उनले द्वन्द्वकालमा भएका मानव क्षतिको विषयमा विभिन्न प्रतिवेदनको हवाला पनि दिएका थिए। उनले दिँदै भने, हाम्रो आफ्नै प्रतिवेदन अनुसार पनि शाही सेनाको नेपाली सेनाको तर्फबाट 80% र जनमुक्ति सेनाको तर्फबाट 20% घटनामा मानवीय क्षति भएको छ। तर अहिले सारा दोष माओवादीमाथि थोपर्ने प्रवृत्ति देखिन्छ। युद्धको नेतृत्वकर्ता तत्कालीन माओवादी नेता उनको मन्तव्यको क्रममा आफू विरुद्ध द्वन्द्वकालमा 50 लाख रुपियाँको पुरस्कार तोकिएको समेत प्रसङ्ग समेत उठाएर मेरै टाउकोमा 50 लाखको पुरस्कार थियो, त्यो बेला म कति दबावमा थिएँ भन्नुहोस् त, उनले बताएका थिए।